ओमादेश, जय भोलेनाथ बा।
हजुर,
जय भोलेनाथ, जय भोलेनाथ।
जय भोलेनाथ।
सन्चै?
सन्चै हजुर।
अनि के छ त अब यहाँ धनेश्वरको बारेमा, धनेश्वर महादेवको बारेमा, यसको इतिहास, यसको चाहिँ धार्मिक महत्त्व सबैको बारेमा यसो बताउनुहोस् त।
अनि हजुर, हरिप्रसाद जङ्गम हो।
हजुरको नाम के हो पहिला?
यस धनेश्वर क्षेत्रमा पहिला अम्बिका देवी प्रत्यक्ष भएर अम्बिका देवीले धनेश्वर महादेव म यहाँ बस्छु भनेर भन्दाखेरि अम्बिका देवीले यहाँ दानवको तपस्या हुन्छ भनेर भन्दाखेरिमा अनि शिवले बोलेर म दानवको गुरु पनि मै नै हुँ, मानवको गुरु पनि मै नै हो, म यहाँ यहीँ बस्छु भनेर चाहिँ नि धनेश्वरमा चाहिँ नि प्रत्यक्ष ऊ भयो। अनिखेर चाहिँ नि बनेपामा अनि कसैलाई पनि मानिसलाई थाहा थिएन। बनेपामा 11वटा घर थियो। त्यहाँ हामी पुजारी जङ्गमहरू आएर पहिला त्यहाँ पूजा गरेर थपना गरेर पूजा गरेर बस्थ्यौँ। हामी बस्थ्यौँ। पूजा गर्दा गर्दा गाई पालेको थियो। अनि यस क्षेत्रमा पुण्यवतीदेखि धनेश्वरसम्म वन जङ्गल अति घनघोर जङ्गल थियो। यो जङ्गलमा गाईहरू थिए। तिनवटा गाईहरू बनेपामा पालेको गाईहरू चर्दै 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 खोलो चरेर आएर चर्दै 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 आएर एउटा गाई चाहिँ नि कैली गाई भन्ने थिइन्। ती कैली गाईले चाहिँ नि धनेश्वर महादेवको ओखलमा चारै थुनबाट दुध झारी बसेको 3 दिनको दिनमा गोठालाले भेट्टाएको हुनाले गोठालाले धनेश्वर भनेर ढोगेको, धनेश्वर भनेर ढोगेको धनेश्वर भयो। अनि गाई पनि अन्तर्यामी ध्यान भई लिएर गयो, गोठालाले लिएर गयो। त्यति बेलादेखि थाहा भयो। अनि पुजारी जङ्गमहरू चाहिँ नि 98 सालमा चाहिँ नि पुजारीहरू चाहिँ नि बनेपाबाट धनेश्वरमा गएर बसेर पूजा गरी बसेका पुजारी हौँ। मेरो नाम हरिप्रसाद जङ्गम हो। प्रत्यक्ष दिएको पनि छु, पहिला नेटमा हालेको पनि छु। यस धनेश्वर क्षेत्रमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका यात्रुहरू आउँछन्। जस्ता पशुपति हो। यस ठाउँमा मनले जो चिताए त्यही एक चिजमा आएको वरदान पुरा दिने भएको हुनाले यस धनेश्वर महादेवमा दर्शन गरी शुभ लाभ गर्नुहोला भनी भनी यस क्षेत्रमा धनेश्वर महादेवले यहाँ पहिला गणेशको दर्शन हुन्छ, अनि अम्बिका देवीको दर्शन हुन्छ, अनि विष्णुको दर्शन हुन्छ, अनि कृष्णको दर्शन हुन्छ, अनि लक्ष्मी नारायणको दर्शन हुन्छ, अनि नाग नागिनीहरू पञ्चमुखी नाग नारायण सबै कुराहरू देवतीर्थ छ। देवतीर्थहरूले सबैलाई राम्रो गरेको मोक्ष दिलाउने भएको हुनाले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका यात्रुहरू यस ठाउँमा आए शुभ लाभ गरी धनेश्वर महादेवसँग वरदान मागी गई कोही अमेरिका जान पाऊँ भनी आउँछन्, ती पनि पुग्छन्, अमेरिका पुगेर आउँछन्, आएर फर्केर यहाँ दर्शन गरिराखेको छ। हामी चाहिँ भनिराखेको छ। बाहिर गएर आउनेहरूले पनि यस धनेश्वरमा दर्शन गर्नाले पूर्वजन्मको जुन रोग व्याध सबै कट्टा हुने भएको हुनाले धनेश्वर महादेवमा चाहनुहुने महानुभावहरूलाई अतिरिक्त भगवान्ले प्रत्यक्ष लक्ष्य देखाइदिनु भएको छ। धनेश्वर महादेवको जल खाई जल लिएर गई घरमा छर्केर राखे घर शुद्ध हुन्छ। धनेश्वर महादेवको जल आफूले खानुपर्छ, पवित्र हुन्छ। यो यस ठाउँमा यस क्षेत्रमा जङ्गल पनि छ, हरियाली छ, पानी पनि राम्रो छ, वन जङ्गल नजिक छ। यो बनेपा नगरपालिका 11 नम्बर वडामा पर्छ। धनेश्वर महादेव 11 नम्बर वडामा पर्छ। यस धनेश्वर क्षेत्रमा सबै कुराको राम्रो योजन हेर्दा हिमाल देखिन्छ, सबैतिर हिमाल देखिन्छ। राम्रो भएको हुँदा प्रत्यक्ष यहाँ मानवहरू भिड भइराखेको हुन्छ। यति बोली अहिले यति नै हो। मैले नेटमा हालेको पनि छु।
ल ल, ओमादेश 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 बा, ल ल ल, ओमादेश,
जय धनेश्वर हो। जय धनेश्वरले प्रत्यक्ष कल्याण गरून्। जय होस्, मङ्गल होस्, सिद्धि होस्, भगवान्ले कोटी कोटी रक्षा गरून्। जय होस्।
जय होस्, जय होस्। ल एकछिन म पाउँछ, त्यहाँ मन्दिर खिच्नु पऱ्यो कि राम्रो भिडियो बनाइहाल्नु। औ भाइ यार, यहाँको चाहिँ सूत्रधार चाहिँ भाइ के नाम रे तिम्रो?
मेरो विवेक थापा।
ल, के इच्छा छ यार तिम्रो चाहिँ यो कस्तो हुनुपर्छ भन्ने चाहिँ सोच छ? भाइको निम्तामा हामी आइपुगेको यहाँ आज।
हजुर, अब मेरो चाहिँ अब यही अब मन्दिरलाई चाहिँ अब कसरी चाहिँ अब यो चाहिँ गुरुकुल गोरक्षनाथको मन्दिर बनाएर चाहिँ यहाँको अब सबैलाई चाहिँ अब सबै बनाएर चाहिँ एउटा आध्यात्मिकतिर चाहिँ लिएर जाने सबैलाई चाहिँ अब हाम्रो इच्छा छ। त्यही चाहिँ अब हुनाले चाहिँ दाजु
त्यसको लागि के आवश्यकता छ यहाँ भन्नुहोस् त।
त्यसको लागि अब यहाँको अब सबै कुरा अब यहाँ आर्थिकदेखि लिएर सबै कुरा चाहिँ हामीले मिलाएर चाहिँ वडादेखि लिएर सबैलाई समेटेर हुन्छ कि सबै कुरालाई चाहिँ अब यहाँनिर हजुरहरूसँग विश्व हिन्दू युवा सङ्घको हजुरहरूसँग बसेर छलफल गरेर कोसँग हुन्छ, मेयर ज्यूहरूसँग हुन्छ कि सबैसँग सरसल्लाह गरेर चाहिँ यहाँनिर चाहिँ तपाईँको गुरुकुल र गोरक्षनाथको मन्दिर चाहिँ एकदम आवश्यक भएको हुनाले चाहिँ हजुर यहाँ होम कुण्ड, यज्ञ कुण्डहरूको लागि चाहिँ एकदम आवश्यक परेको हुँदाखेरि चाहिँ हजुरहरूलाई चाहिँ मेरो आग्रह छ, यतिको लागि चाहिँ माथिसम्मलाई चाहिँ केही भनिदिनु भयो भनेदेखि यहाँ धेरै सहयोग पुग्ने हुँदाखेरि चाहिँ।
अब धनेश्वर महादेवमा तपाईँ हुनुहुन्छ, अब धनको वर्षा नै धनेश्वरले दिने भइसकेपछि अब तपाईँहरूले नै हामीलाई समेत दिनुपर्ने, जनतालाई समेत दिनुपर्ने कुरा छ।
हजुर
चिन्ता नगर्नुहोस्, तपाईँले यति भनिसकेपछि धनेश्वर महादेवले पुर्याउनुहुन्छ होला जस्तो लाग्छ होइन।
हजुर
यसको लोकेसन यो काभ्रे जिल्लाको बनेपा नगरपालिकाको कति नम्बर वडामा पऱ्यो भाइ?
हजुर, यो हजुर तपाईँको यो दुईवटा सिमानामा बनेपा 11 को र पनौती नगरपालिका 5 मा पर्छ। मन्दिरको सिमाना चाहिँ पनौती नगरपालिका 5 को पर्छ भनेर यहाँ छ। यो दुईवटा नगरपालिकाको बिचमा पर्छ यहाँ।
ए ल, धन्यवाद सर। एकदम यो परिसर हामीले देख्यौँ, यहाँबाट मनोरम दृश्यहरू देख्न सकिन्छ। अब बिस्तारै यो सिमेन्टको जङ्गल बन्दै गइरहेको छ। अब हामीले सोचेनौँ भने आज जस्तो सुन्दरता, जस्तो खेतीबारी, जस्तो प्रकृति देखिएको छ, जम्मै सिमेन्टको जङ्गल बन्नेछ। त्यस कारणले योजनाबद्ध तरिकाले मात्रै घर बनाउने दिशामा हामीले लैजानुपर्छ। हाम्रो पुस्ता 50, 60, 70, 80 बहादुर चाहिँ 100 वर्षसम्म बाँच्ने हो। त्योभन्दा पछिका पुस्ताका लागि पनि हामीले सोच्नुपर्ने हाम्रो चाहिँ दायित्व हो। यस्तो सुन्दर ठाउँमा चाहिँ यो धनेश्वर महादेवको मन्दिर चाहिँ रहेको चाहिँ छ। यसलाई चाहिँ हामीले ठुलो पर्यटकीय क्षेत्रको रूपमा विकास गरेर लैजान सक्छौँ। यसको यहाँको प्राचीनता निकै छ। स्वयं भगवान् कुबेर चाहिँ यहाँ आएर महादेवलाई चाहिँ जगाएर गएको भन्ने भनाइ यो मन्दिरको बारेमा रहेछ। आज चाहिँ यहाँ धनेश्वर रामायण भजनको 26औँ वार्षिक उत्सवको अवसरमा हामी यहाँ धनेश्वर महादेवमा आएका थियौँ। विश्व हिन्दू युवा सङ्घको तर्फबाट तपाईँहरू सम्पूर्णलाई हामी यहाँको चाहिँ पवित्र एउटा सानो मन्दिरभित्र रहेको यो अवस्था थियो। यहाँ रामायणको भजन चलिरहेको छ। अरे साधै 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 भजन चलिरहेको अवस्था छ। आज भजनको वार्षिक उत्सव कार्यक्रम रामायण भजन। मैले सानो यहाँसँग कुरा त्यो खोल्नु न, पुरै खोल्नु न कानबाट।
एउटा पालो पालो। हजुर,
हजुरको शुभ नाम चाहिँ?
मेरो विदुर जङ्गम।
ए जङ्गम नै हुनुहुन्छ है।
हजुर,
ल, आजको यो कार्यक्रमको चाहिँ यो वार्षिक उत्सवको बारेमा अलिकति भनिदिनुहोस् न।
हाम्रो चाहिँ अब श्री धनेश्वर रामायण भजनमा म चाहिँ अब यो 49 सालदेखि हिँडेँ भजनमा। अनि यो हिँड्दाको सिलसिलामा हुँदाखेरि हाम्रो हनुमान घाटमा सीताराम बाबु हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मसँग सल्लाह गर्दा चाहिँ ल महाराजजी अब यो धनेश्वरमा पनि यसो गर्न पाए हुन्थ्यो भन्दाखेरि ल ठिक छ म सल्लाह गर्छु अनि हुन्छ भन्दाखेरि हामीले चाहिँ 2052 साल माघ 15 गते नै गर्नुहोस् तपाईँ, काभ्रे जिल्लामा गते गर्दा बिर्सिँदैन भनेर उहाँले भन्नु हस् भनेर 52 साल माघ 15बाट स्टार्टिङ गऱ्यौँ। अब अहिले माघ 15 गते वार्षिक हाम्रो यो 26औँ वार्षिक हो, 26 वर्ष भइसक्यो।
ए वार्षिक 26 वर्ष भइसक्यो। ल बहादुर
म यहाँ चाहिँ धनेश्वर महादेवको चाहिँ म चाहिँ सेवक भक्त पुजारी भनौँ है, पुजारी नै हो।
सेव हजुर।
अब यहाँको चाहिँ अब अहिले यो माघ मेलामा स्वस्थानी माताको दर्शन पनि हुने। यहाँ हाम्रो चाहिँ यहाँ फेरि पीठ चाहिँ श्री सतीदेवीको दाहिने कान।
यो पुरै यो धनेश्वर, यो जुन धनेश्वर महादेवको जुन परिसर छ नि, यो धाम, यो धामको महिमाको बारेमा भन्नुहोस् त, के के हो यहाँको चाहिँ दैविक कुराहरू के के हो?
हजुर, महिमा चाहिँ अब मैले चाहिँ जानेसम्मको चाहिँ म भन्छु हजुरलाई।
भन्नुहोस् त।
हाम्रो श्री स्वस्थानी सतीदेवी माताको दाहिने कान पतन भइछ। अहिले चाहिँ हाम्रो यहाँ नित्य पूजा भइसक्यो, अहिले चतुर्मुखले छोपेको छ, देखिँदैन। बिहान चाहिँ हजुरको आउनुपर्छ हेर्नलाई। त्यहाँ चाहिँ कस्तो छ भने यहाँ चाहिँ जे मागे त्यही पुग्ने धनेश्वर महादेव। हजुरको चाहिँ सतीदेवीको दाहिने कानमा गुफा भर्ने भन्ने चलन छ। त्यसमा चाहिँ चामलले, तिलले, द्रव्य सिक्काले पनि त्यहाँ भर्ने चलन छ। जे मागे त्यही पुग्ने। अब यहाँ चाहिँ हजुरको चाहिँ कस्तो भने यो पहिला त अब हामीले चाहिँ सुनेअनुसार चाहिँ हजुरको यो एकदम घनघोर जङ्गल रहेछ। अब यहाँ चाहिँ कामधेनु गाई आएर यहाँ दुध चाहिँ यहाँ चाहिँ दिया देखेछन् पहिलाका चाहिँ मनुष्यहरूले। र यहाँ हेर्दाखेरि ठ्याक्क सत्यको दाहिने कान ठ्याक्कै आकारै छ,
मन्दिरभित्र?
मन्दिरभित्र आकारै छ, सत्यको ठ्याक्क दाहिने कानै छ, यो कानै छ। त्यहाँ चाहिँ छोरा नहुने, धन नहुने, सन्तान हुँदैन भएका यहाँ धेरै भक्तहरूले यहाँ आएर चाहिँ हामीलाई यस्तो भयो, मैले मागेँ, मैले दिनुभएको छ भनेर उहाँहरूकै चाहिँ मुखबाट सुन्ने छौँ क्या। त्यो भएर हामी पनि खुसी छौँ। अब हामीले पनि हजुरको मनको इच्छा पूर्ण होस् भनेर हामीले उहाँहरूलाई पनि सान्त्वना हौसला दिन्छौँ। मेन चाहिँ के छ भने हजुरको मेरो चाहिँ आँटेको कामना पुरा होस्, म जुन आँटेको कामना पुरा होस् भनेर त्यो सतीदेवीको दाहिने कानमा चाहिँ गुफा भर्ने चलन छ मेन, सबभन्दा राम्रो त्यो दर्शन चाहिँ हामीले बिहानदेखि बेलुकासम्म जुन बेला गर्दा नि भयो। सतीदेवीको दाहिने कानमा चामल, द्रव्य, तिल, गाईको दुध, दहीहरू सबैले चाहिँ पञ्चस्नान गरिन्छ यहाँ भगवान्लाई। त्यस कारणले यहाँ चाहिँ सम्पूर्ण भक्तजनहरू टाढा टाढाबाट आउनुहुन्छ। भक्तजनहरूको लागि सबैलाई नमस्कार।
धन्यवाद छ। यहाँको चाहिँ पुजारी महाराजसँग सौभाग्यले ट्याक्कै भेट भयो। यसको सुन्दरताको बयान अघि अगाडि जसरी चाहिँ हाम्रो एकजना बुढो बाउले गर्नुभएको थियो, त्यो सुन्दरता यहाँले हेरिराख्नु भएको छ। म अलिकति सानो एउटा रिपोर्ट बनाउने प्रयासमा छु। हामी देशभरिका युवाहरूलाई भन्न चाहन्छौँ, एक दिन मन्दिरमा जानुहोस्, त्यहाँको रहन सहन रीतिरिवाज के थियो हाम्रा पुर्खाले गरेर आएको, त्यसमा सहभागी हुनुहोस्। जो जहाँ भए तापनि बम आज वार्षिक उत्सव कार्यक्रममा चाहिँ यहाँ धेरैजना आउनुभएको छ। जनक दाई, औ मानेश दाई, यहाँको आजको कार्यक्रमको बारेमा भनिदिनुहोस् न अलिकति। उहाँ जनक दाई हाम्रो चाहिँ रामायण भजनको अध्यक्ष हुनुहुन्छ। दाई, कतिवटा भजन समूह छ अरे हजुरहरूको?
यो आज यो त अब काभ्रेमा 15वटा सञ्चालित छन्। यो 26औँ वार्षिक उत्सव हो धनेश्वर रामायण भजन मण्डलको। जम्मा हामीसँग अहिले सञ्चालित 13 जिल्लामा 128 ठाउँमा, 7-8 ठाउँमा बन्द भएको छ। 135 थियो, 7-8 ठाउँमा बन्द भएको छ। अब दैनिक चलिराखेकै छन्।
यो रामायण भजनको महत्त्वको बारेमा भनिदिनुहोस् त, के हो खास यो?
अब मर्यादा पुरुषोत्तम रामको गाथा गाएर आजको यो युग अनुसारको सरकारले पनि धर्मनाशै गर्नलाई उद्धित गरेको र 21औँ शताब्दी एउटा कस्तो भने धर्मनाशको युगबाट सुरु गरेको सत्ताधारीहरूले यो बेलामा आज 1992 सालदेखि सुरु भएको यो रामायण भजन पहिला सुरु आदेश्वरबाट भयो र आज मर्यादा पुरुषोत्तम रामको गाथा गाएर मर्यादामा रहनका लागि धर्म अनुयायीहरूले हाम्रा पूर्वजहरूले सुरु गर्दै जाँदा आज 135 ठाउँमा पुर्याउनु भयो र धर्म स्थापित गर्नकै लागि र यो निरुत्साहित गर्ने कसलाई त भन्दा धर्म विरोधीहरूका लागि र एकीकृत गरेर रामको गाथा सब जनमानसमा बुझाउनका लागि यो रामायण भजन सञ्चालित छन्। र यसमा 6 भाषामा लेखिएको छ। राम्रोसित चिच्याएर भन्दाखेरि कतिले नबुझ्न पनि सक्नुहुन्छ, तर हामीले अहिले रूपान्तरण गरेर नेपालीमा शब्दार्थ भावार्थ सहितको हामीले प्रकाशित गरिसकेका छौँ। र यो 7 काण्डमा 35वटा श्लोक छन् हामीले चिच्याउने। 7 काण्ड 35वटा श्लोक र 9वटा यो फरमाइस भजन र पञ्चभजनहरू छन् त्यसमा जोडिएका। त्यसको लागि 3.5 घन्टा राम्रोसित समय न्यूनतम लाग्छ। अब त्योभन्दा बढी त यो हामीले अब आगामी दिनमा यो मध्याह्न र अहिले मध्यान्तर भइरहेछ, यो बेलामा यो 5 काण्ड हामीले गाइसक्यौँ। यसको अहिलेसम्म बालकाण्डदेखि लिएर अहिलेसम्म कतिसम्म आयौँ, हामीले कति पाठ गऱ्यौँ भनेर यसलाई प्रस्ट्याउने हाम्रा गुरुहरूको लागि तयारी गर्दैछौँ। यो मध्यान्तरमा सबै रामायण भजनको 5 काण्डको चाहिँ संक्षिप्त पाठ नेपालीमा रूपान्तरण गरिदिएपछि सबै जिज्ञासुहरूलाई पनि ए यसो भने रहेछ, तुलसीदासले रामायण त लेख्नुभयो तर कतिपय नबुझिने, अब त्यो त त्यति बेलाका शब्दहरू रलाई अब अहिले 6 भाषाका रामायणलाई नेपालीमा रूपान्तरण गर्दाखेरि पढ्न जान्नेले त सबै जान्नुहुन्छ, तर पढ्ने फुर्सद सबैले लिनु पर्यो, चिच्याएर मात्रै पनि हुँदैन र यसको अनुसरण गर्नु पर्यो र मर्यादामा पढेर र बुझेर गाएर मात्रै भएन, मर्यादामा बस्नु पर्यो।
हो।
धर्म स्थापित गर्नकै लागि एकले अर्कोलाई जोड्दै जानु पर्यो, रामायण भजनमै जोड्ने हो र यसैमा नै हामी सङ्गठित हुनु आजको आवश्यकता छ।
अब देशभरिको युवाहरूलाई चाहिँ हजुरको चाहिँ धनेश्वर महादेवबाट के सुझाव के छ त, सन्देश के छ?
अब युवा शक्तिहरूले पनि भावी पिँढीले यो नसम्हाले त हामी बुढा भइसक्यौँ र यो धर्म संस्कृति यो राज्यको एउटा इतिहास हो, हाम्रो पौरख हो र ऋषि मुनिहरूको तपोभूमि हो यो। यसलाई युवाहरूले नै जोडिनु पर्यो र युवाहरूले नै यसलाई हाँकेर लैजानु पर्यो। अझ सशक्त रूपमा 77 जिल्लामा सम्पूर्ण मठ मन्दिरहरूमा यसलाई चाहिँ भजन सञ्चालन गर्ने प्रक्रियामा युवा शक्तिहरू जागरुक भएर लागौँ। धर्मनाशको युगलाई हामी तिरस्कार गरौँ। हाम्रो स्थापित धर्मलाई अझ यसलाई गहन जिम्मेवारीपूर्वक हाम्रो दायित्व हो भनेर लाग्न अग्रसर हुन युवा शक्तिहरूलाई आह्वान गर्दछु। जय श्री राम।
जय श्री राम, जय धनेश्वर महादेव। ल, मुख्य मन्दिर माथि रहेको छ। जय शम्भु, जय शम्भु, जय शम्भु। के छ ल भन्नुहोस् त आजको बारेमा?
एकदम ठिक छ हजुर। यहाँ वार्षिक उत्सव भइरहेको छ हाम्रो धनेश्वर महादेवमा रामायण भजनको। राम्रो छ बाजा पनि सबै।
कहाँ कहाँबाट आउनु भएको छ नि तपाईँहरू यहाँ?
म सिंहवाहिनी भक्तपुर
अनि यहाँ कहाँ कहाँबाट आउनु भएको छ भक्तजनहरू
सबै नेपालबाट आइरहेको
है? होल नेपालबाट हुनुहुन्छ है लिडरहरू?
सबै नेपालबाट हजुर, सबै जनकपुर धाम, देवधाम, देवघाट धाम सबतिरबाट आइरहनु, पशुपति सबैबाट।
धराउने। ल धन्यवाद, धन्यवाद हजुर है। हजुर, भित्र पनि
ऊ त्यहाँ छ नि बोतलमा पानी छैन त्यहाँ। त्यहाँ बोतलमा छैन पानी।
आउन, यो मुख्य प्रमुख मन्दिर यहाँ रहेको छ। खिच्न मिल्छ होइन मित्र? अनि सुन्नु न, सबै खिचेको छ क्या रामायणको, देखाउनु न एकचोटि। यो मुख्य मन्दिर थियो। आउनु उताबाट जुत्ता खोलेर। धेरै पुरानो मूर्तिहरू झन् यहाँ उपलब्ध छन्। धनेश्वरको पीठ, यहाँ शिलालेख पनि छ, तर अलिकति बुझ्न कठिन छ। मुख्य ढोना रहेको रहेछ। ल विवेक भाइ, धन्यवाद है, एकदम चाहिँ धनेश्वरको महत्त्वको बारेमा सानो रिपोर्ट बनाउने अवसर दिएकोमा
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म पालिदिनु भयो।
धन्यवाद, धन्यवाद भाइ। ल म सम्पूर्ण देशभरिका युवा साथीहरूलाई के भन्न चाहन्छु भने हाम्रो वास्तविकता, हाम्रो शक्ति, हाम्रो पुर्खाको चाहिँ रीतिस्थितिमा हाम्रो जात्रा संस्कृतिभित्र रहेको छ, हाम्रो धर्मभित्र हाम्रो सम्पूर्ण शक्ति लुकेको छ।
हजुर
त्यस कारणले चाहिँ यसलाई जोगाउनका लागि आफ्नो ठाउँमा मठ मन्दिरमा तपाईँहरू जो जहाँ आउनुहुन्छ आफ्नो ठाउँमा रहेको कुरालाई चाहिँ संरक्षण गर्ने कोसिस गर्नुहोस्।
हजुर
देशभरि जो जहाँ आउनुहुन्छ, जसले जहाँ गर्दा पनि हुन्छ, देशै आफ्नो हो। त्यस कारणले गोरक्षनाथ, गाई र गाँजा यो देशले चिन्नुपर्ने विषय यही हो।
हजुर,
यही कुराको लागि यहाँ हामी धनेश्वर महादेव योमा आइपुगेका छौँ। धन्यवाद भाइ। है ओ महादेश, फेरि भेटौँला है।
धन्यवाद।
ल भनौँ।
बोल्नुहोस् त, ल बोल्नुहोस्।
के बोल्नु छ र?
धन गणेशको बारेमा, के अरे महाधन यो महादेवको बारेमा बोल्नुहोस् यहाँ, धनेश्वर महादेवको।
त्यति आउँदैन बा मलाई। स्वस्थानी माताले रक्षा गरून्, भोले बाबाले रक्षा गरून्, त्यति होला।
ल माता, ल ल सबैलाई रक्षा गर्नु, हजुरको पनि रक्षा होस् माता है।
तपाईँको राम्रो होस्।
ल ल
फोटो खिच्ने तिम्रो।
मुख ल ल। यो मास्कबाट मुक्ति दिला दिन चाहिँ देश स्वतन्त्र हुन्छ हजुर है।
के गर्ने हजुर, अब यस्तै छ।
आगे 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 जय।